मात्र एक पटक हेर्नुभयो भने 10 वर्षलाई ढुक्क। हजुर साथी, सही सुन्नुभयो यहाँहरूले। आजको भिडियोको विषयवस्तु नै त्यस्तै छ। तपाईले मात्र एक पटक हेर्नुभयो भने 10 वर्षसम्मलाई ढुक्क हुनेछ। आजको भिडियोबाट हामी तपाईलाई एउटा यस्तो विषयवस्तु दिँदैछौँ जो परीक्षाको दृष्टिकोणबाट पनि निकै महत्त्वपूर्ण छ र जुन तपाईले एकपटक हेर्नुभयो भने 10 वर्षलाई ढुक्क पनि हुन्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् है त। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। ज्ञानकुञ्ज मार्फत तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि विशेष सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा रहेर पनि यस्तै एउटा महत्त्वपूर्ण भिडियो सामग्री तपाईका लागि लिएर आएको छु। आजको भिडियोमा पनि तपाई परीक्षार्थी साथीहरूका लागि निकै उपयोगी सामग्री लिएर आएको छु। आजको भिडियोमा रहेर नेपालको साक्षरताको स्थितिको बारेमा म तपाईलाई बताउँदैछु। नेपालको साक्षरताको स्थिति कस्तो रहेको छ, नेपालमा जम्मा साक्षरता प्रतिशत कस्तो छ, त्यसमा पनि महिला साक्षरता र पुरुष साक्षरताको अवस्था के छ, त्यस्तै प्रदेशगत रूपमा नेपालको साक्षरताको अवस्था कस्तो रहेको छ, कुन प्रदेशमा सबैभन्दा बढी साक्षर मानिसहरू बस्छन् र कुन प्रदेशमा सबैभन्दा कम साक्षर मानिसहरू बस्छन्। यो सँगै सबैभन्दा बढी साक्षर हुने 5वटा जिल्लाहरू र सबैभन्दा कम साक्षर रहेका 5वटा जिल्लाहरूको बारेमा तपाईलाई बताउनेछु। बताउने मात्र छैन, कसरी सम्झने सजिलो तरिकाबाट तपाईलाई म सिकाउनेछु, जुन तपाईले एकपल्ट सम्झिनुभयो भने 10 वर्षसम्मलाई ढुक्क हुनेछ। किनभने नेपालमा जनगणना हरेक 10-10 वर्षमा हुने गर्छ। जनगणनाबाट प्राप्त नतिजा तपाईले एकपल्ट सम्झिनुभयो भने 10 वर्षसम्मका लागि ढुक्क हुनेछ। त्यसैले आजको तथ्याङ्क पनि जनगणना 2078बाट प्राप्त तथ्याङ्क रहनेछ, जुन तथ्याङ्क तपाईले एकपल्ट सम्झिनुभयो भने 10 वर्षसम्मलाई ढुक्क हुनेछ। त्यसैले पनि आजको भिडियो तपाईका लागि निकै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू नियमित हेर्नुहुन्छ अथवा पहिलो पटक हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ। यदि पहिलो पटक हो भने हामीसँग जोडिनुहोला, जसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट हामीले राखेको भिडियोको नोटिफिकेसन तपाईलाई प्राप्त हुनेछ र हामी भने तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरूका साथमा आउने गर्छौँ। यो सानो अनुरोधसँगै आउनुहोस्, आजको भिडियो पनि सुरु गरौँ। जनगणना 2078बाट प्राप्त तथ्याङ्कहरू धेरैजसो तथ्याङ्कहरू परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छन्। त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण मैले ठानेको विषयवस्तु साक्षरता हो, किनभने यो साक्षरतासँग सम्बन्धित धेरै प्रश्नहरू अघिल्ला परीक्षाहरूमा पनि सोधि नै रहेको पाइएको छ। त्यसैले आगामी परीक्षाहरूका लागि पनि यो निकै उपयोगी हुनेछ। त्यसैले जनगणनाबाट प्राप्त धेरै महत्त्वपूर्ण तथ्याङ्कहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तथ्याङ्कको रूपमा रहेको साक्षरताको बारेमा भिडियो सुरु गर्छु। सुरुवातमा राख्छु नेपालको साक्षरताको स्थिति। जनगणना 2078को तथ्याङ्क अनुसार नेपालको साक्षरताको स्थिति के रहेको छ? नेपालको समग्र साक्षरता प्रतिशत अर्थात् कुल साक्षरता प्रतिशत नेपालको 76.2% रहेको छ। 76.2% कुल साक्षरता रहिरहँदा यहाँ पुरुषको साक्षरता भने 83.6% रहेको छ। पुरुष साक्षरता 83.6 रहिरहँदा महिला साक्षरताको अवस्था पुरुषको तुलनामा कमजोर देखिन्छ। 69.4% महिलाहरू नेपालमा साक्षर रहेको जनगणनाको तथ्याङ्कले देखाउँछ। अब भने म यसलाई एकै पटकमा कसरी सम्झिने निकै सजिलो तरिकाबाट तपाईलाई बताउँदैछु। तपाईले साक्षरता प्रतिशत सम्झँदै हुनुहुन्छ, त्यो भएर सा छ र अर्थात् साक्षर सम्झिनुभयो भने साबाट 7, छबाट 6 र 2 नेपाली अक्षर र जस्तै 2 रहेको छ, त्यो भएर यसलाई सा छ र अर्थात् 7 6 2 सम्झिनुभयो भने 76.2% अर्थात् 7 6 र 7 6 2लाई चाहिँ तपाईले नेपाली अक्षर रसँग तुलना गर्नुभयो भने उस्तै रहेको छ। त्यसैले यसलाई साक्षर भनेर सम्झिनुभयो भने 7 6 2।
76.2% एकैछिनमा तपाईलाई याद हुनेछ। आउनुहोस्, यसपछि भने म तपाईलाई प्रदेशगत रूपमा नेपालको साक्षरताको स्थिति कस्तो रहेको छ यो तालिकाबाट देखाउँदैछु, जसमा तपाईँ देख्न सक्नुहुन्छ कोशी प्रदेश जम्मा साक्षरता 79.7% रहेको छ, जसमा पुरुषको साक्षरता 86.1% रहँदा महिलाको साक्षरता 73.6% रहेको छ। यस्तै गरी मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका तथ्याङ्कहरू यहाँ देखाइएको छ। यसलाई तपाईले मजाले अध्ययन गर्नुहोला। जम्मा साक्षरता प्रतिशत प्रदेशगत रूपमा, त्यस्तै गरी पुरुषको साक्षरता प्रतिशत प्रदेशगत रूपमा र महिलाको साक्षरता प्रतिशत प्रदेशगत रूपमा रहेको छ। अब यो तथ्याङ्क अध्ययन गरिसके पछाडि सबैभन्दा बढी साक्षरता भएको प्रदेश कुन हो, अर्थात् सबैभन्दा बढी साक्षरता प्रतिशत कुन प्रदेशमा रहेको छ र सबैभन्दा कम साक्षरता प्रतिशत भएको प्रदेश कुन हो, यो तथ्याङ्कबाट तपाईले सजिलै थाहा पाउन सक्नुहुनेछ। थाहा त पाउनुहुनेछ, तर सम्झने कसरी त, जसलाई हामी सजिलै तरिकाबाट एकैछिनमा सम्झनेछौँ। प्रदेशगत रूपमा साक्षरताको स्थिति सम्झने सजिलो तरिका अर्थात् सजिलो सूत्र तपाईलाई बताइहाल्नु पूर्व एकपल्ट हेरौँ न सबैभन्दा बढी साक्षर कुन छ, क्रमिक रूपमा सबैभन्दा बढी त्यसपछि कम साक्षरताको स्थिति हामीले हेरौँ है त। जसमा रहेको छ सबैभन्दा बढी बागमती प्रदेशको साक्षरता रहेको छ, जहाँ 82.1% मान्छेहरू साक्षर छन्। त्यस्तै गरी दोस्रो नम्बरको साक्षर प्रदेशको रूपमा गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेशमा 81.7% मान्छेहरू साक्षर रहेका छन्। त्यसै गरी तेस्रो प्रदेशमा रहेको छ कोशी प्रदेश। कोशी प्रदेशमा 79.7% मान्छेहरू साक्षर रहेका छन् भने चौथो प्रदेशको रूपमा लुम्बिनी प्रदेश रहेको छ। लुम्बिनी प्रदेशमा 78.1% मानिसहरू साक्षर रहेका छन् भने त्यसैगरी पाँचौं साक्षर प्रदेशको रूपमा सुदूरपश्चिम प्रदेश पर्दछ, जहाँका 76.2% मानिसहरू साक्षर रहेका छन् भने छैटौं नम्बरमा कर्णाली प्रदेश पर्दछ। कर्णाली प्रदेशका 76.1% मानिसहरू साक्षर रहेका छन् भने साक्षरको अन्तिममा अर्थात् सबैभन्दा कम साक्षर प्रदेशको रूपमा मधेस प्रदेश रहेको छ, जहाँका अझै पनि 63.5% मान्छेहरू मात्र साक्षर रहेका छन्। यसरी हामीले सबैभन्दा बढीदेखि सबैभन्दा कम साक्षर भएको प्रदेशहरूको बारेमा बतायौँ। अब यसलाई सम्झ्यौँ है त। सम्झिनका लागि सजिलो ट्रिक मैले बनाएको छु, ध्यान दिएर सुन्नुहोला। यसको सजिलो सूत्र रहेको छ, बाघ देखेर त सबैलाई डर लाग्छ होला, मलाई पनि डर लाग्छ। त्यसैले बाघको आवाज सुनेर लुसुक्क परे म, अर्थात् डरले लुसुक्क परे म, बाघको आवाज सुनेर लुसुक्क परे म भनेर तपाईँ सम्झिनुहोला। जसबाट बा भनेको बागमती, ग भनेको गण्डकी, बाघको को भनेको कोशी। आवाज मैले यहाँनिर सम्झनाका लागि प्रयोग गरेको छु, त्यसैले बाघको आवाज सुनेर लु लुम्बिनी, सु सुदूरपश्चिम, क कर्णाली प्रदेश, अर्थात् लुसुक्क, बाघको आवाज सुनेर लुसुक्क परे मैले सम्झनाका लागि यहाँ जोडेको छु र लुसुक्क परे म, म भनेको मधेस प्रदेश। यसरी तपाईले बाघको आवाज सुनेर लुसुक्क परे म भनेर सम्झिनुभयो भने नेपालमा रहेको प्रदेशगत रूपमा साक्षरताको स्थिति तपाईले 10 सेकेन्डमै याद गर्न सक्नुहुनेछ। यो तपाईले सूत्र याद गर्नुभयो भने तपाईलाई 10 सेकेन्ड पनि लाग्ने छैन नेपालका प्रदेशहरूको साक्षरताको स्थिति थाहा पाउन। यो सजिलो तरिका पछाडि म भिडियोलाई अगाडि बढाउँदैछु। अबको क्रममा राख्छु नेपालमा सबैभन्दा बढी साक्षर रहेका 5वटा जिल्लाहरूको बारेमा। नेपालका सबैभन्दा धेरै साक्षरता भएका 5वटा जिल्लाहरू क्रमशः तपाईँ यहाँ देख्न सक्नुहुनेछ काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन रहेका छन्। सबैभन्दा धेरै काठमाडौँ रहेको छ, जहाँको साक्षरता 89.23% रहेको छ भने त्यसपछि ललितपुर छ। ललितपुरको साक्षरता 88.08% रहेको छ। त्यस्तै गरी भक्तपुरको साक्षरता 87.96% रहेको छ र कास्कीको साक्षरता 87.73% रहिरहँदा साक्षरताको पाँचौं नम्बरमा चितवन जिल्ला पर्दछ। चितवनको साक्षरता 83.68% रहेको छ। अब यो सबैभन्दा बढी साक्षरता भएका जिल्लाहरू 5वटा मैले तपाईलाई यहाँ देखाएँ। अब यसलाई सम्झने सजिलो तरिका पनि म तपाईलाई बताउँदैछु। तपाईले यसका लागि एकजना मान्छेको नाम सम्झिनुहोस्, जुन मान्छेको नाम रहेको छ काल भक्त केसी भनेर सम्झिनुहोला। यो अचम्मको नाम छ, काल भक्त केसी। देशभक्त खनाल, राम भक्त जोजेज्यू भने जस्तै यो नाम पनि रहेको छ काल भक्त केसी। काल भक्त केसी तपाईले सम्झिनुभयो भने सबैभन्दा बढी साक्षरता भएका जिल्लाहरूको नाम सजिलै तपाईलाई याद हुनेछ, जसमा का काठमाडौँ, ल ललितपुर, भक्त भक्तपुर, के कास्की र सी चितवन। यसरी काल भक्त केसी सम्झिनुभयो भने नेपालको सबैभन्दा बढी साक्षरता भएका पाँचवटा जिल्लाहरूलाई सजिलै तपाईले सम्झिन सक्नुहुनेछ। अब भने म तपाईलाई अर्को तथ्याङ्क राख्छु। अर्को तथ्याङ्क रहेको छ सबैभन्दा कम साक्षर भएका पाँचवटा जिल्लाहरूको बारेमा। सबैभन्दा कम साक्षरता भएका पाँचवटा जिल्लाहरू तपाई यो तालिकामा देख्न सक्नुहुनेछ। एकपल्ट यो तालिका अध्ययन गरौँ है त, जसमा सबैभन्दा कम साक्षरता रहेको जिल्ला रौतहट रहेको छ। रौतहटमा 57.75% साक्षर रहेका छन्। त्यस्तै गरी महोत्तरी रहेको छ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा महोत्तरी रहँदा महोत्तरीको साक्षरता प्रतिशत 59.77% रहेको छ। त्यस्तै गरी सर्लाही रहेको छ तेस्रो नम्बरमा। सर्लाहीमा 60.31% मानिसहरू साक्षर छन्। त्यस्तै गरी चौथोमा रहेको छ हुम्ला। हुम्लाका 63.84% मानिसहरू साक्षर भएको यो तथ्याङ्कले देखाउँछ। र साक्षरता सबैभन्दा कम रहेका पाँचवटा जिल्लाहरूमा पाँचौं नम्बरमा पर्छ बारा। बाराको साक्षरता 64.54% रहेको छ। अब यो तथ्याङ्कलाई पनि सम्झिनु पर्यो। अब यो तथ्याङ्कलाई तपाईले सजिलै तरिकाबाट कसरी सम्झने त? सबैभन्दा कम साक्षरता भएका पाँचवटा जिल्लाहरू सम्झने सजिलो तरिका मसँग रहेको छ। तपाईले यति सम्झिनुहोला, है तेरी साहुबा, है तेरी साहुबा भनेर सम्झिनुहोला। तपाई हामी कुरा गर्दाखेरि है तेरी यस्तो भयो उस्तो भयो भन्छौँ नि, त्यस्तै है तेरी साहुबा भनेर सम्झिनुभयो भने तपाईले यी पाँचवटा जिल्लाहरू सजिलै सम्झिन सक्नुहुनेछ। जसमा रौतहटको ह मैले यहाँ लिएको छु भने दोस्रोमा महोत्तरीको है तेरी, महोत्तरी है तेरी, रौतहटबाट ह र महोत्तरीबाट तरी लिएको छु। है तेरी सलाई सा सम्झेको छु, सा हुबाट हुम्ला, साहु बाबाट बारा। यसरी तपाईले है तेरी साउबा भनेर सम्झिनुभयो भने सजिलै यी पाँचवटा जिल्लाहरू सम्झिन सक्नुहुनेछ। यसलाई है तेरी साउबा, यहाँको साक्षरता त एकदमै कम रहेछ भनेर सम्झिनुभयो भने पनि यो सूत्र के को भनेर तपाईले फेरि अर्को पटक सम्झिराख्नु पर्दैन। है तेरी साउबा, यहाँको साक्षरता त निकै कम रहेछ भनेर सम्झिनुभयो भने यो साक्षरताको सूत्र हो भनेर पनि तपाईलाई सजिलै याद हुनेछ। यो सजिलो ट्रिक मैले तपाईलाई बताएँ। यो ट्रिक मार्फत तपाईले यसलाई छोटो समयमा सम्झिन सक्नुहुनेछ। साथीहरू, तपाईलाई यो ट्रिक कस्तो लाग्यो? यो मात्र होइन, आज प्रस्तुत गरिएका सम्झने सजिला ट्रिकहरू सबै तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईले आफ्नै ट्रिक बनाएर सजिलो तरिकाले सम्झिन पनि सक्नुहुनेछ, तर मैले यसै गरी सम्झेको हुनाले तपाईलाई यो तरिका पनि सहज लाग्न सक्छ भन्ने सोचेर तपाईमाझ प्रस्तुत गरेको छु। ल त साथी, यति नै थियो आजको लागि छुट्याइएको विषयवस्तु। तपाई ज्ञानकुञ्जबाट कस्ता सामग्रीहरूको अपेक्षा गर्नुहुन्छ? कृपया हामीलाई कमेन्ट गरिदिनु भयो भने हामी त्यही विषयमा नयाँ भिडियोहरू बनाएर तपाईमाझ प्रस्तुत गर्नेछौँ। त्यसैले तपाईले कमेन्ट गरे अनुसारका विषयवस्तुमा भिडियो बनाउने हाम्रो प्रयास रहनेछ। तपाईले कमेन्ट गर्नुहोला। साथीहरू, तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण भइरहेका भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला। मन नपरेमा हामीलाई कमेन्ट गर्नुहोला। आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनुभयो तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। तपाई हाम्रो भेट फेरि पनि यस्तै एउटा महत्त्वपूर्ण अर्को भिडियो सामग्रीका साथमा हुनेछ। त्यति बेलासम्मका लागि म पनि बिदा हुन्छु। नमस्ते।